सामान्य तलबमा परिवार चलाउँदै आएका प्रहरी बुबाको सङ्घर्ष छोराले पुरा गरिदिए डाक्टर बन्ने सपना। रातभरि ड्युटी गर्ने बुबा, रातभरि पढ्ने छोरा, दुवैको त्यागको फल पूर्ण छात्रवृत्तिमा एमबीबीएस अध्ययन गर्ने खुल्यो ढोका। विराटनगरमा रहेको प्रसिद्ध अर्निको कलेजले आयोजना गरेको विद्यार्थी सम्मान कार्यक्रममा एमबीबीएस प्रवेश परीक्षामा सफलता हासिल गरेका 11 जनालाई नगद तथा सम्मान पत्रसहित सम्मान गरिएको छ। शिक्षा गुणस्तरका कारण वर्षौंदेखि अब्बल मानिने अर्निको कलेजमा विशेष गरी विज्ञान संकायको भर्ना यति प्रतिस्पर्धात्मक हुन्छ कि सिट पाउने सङ्घर्ष गर्नुपर्ने अवस्था रहँदै आएको छ। कलेजले प्रदान गर्दै आएको गुणस्तरीय पठन पाठनकै कारण यहाँका विद्यार्थीहरूले हरेक वर्ष एमबीबीएस, इन्जिनियरिङ लगायतका कठिन प्रवेश परीक्षामा उत्कृष्ट नतिजा निकाल्दै आएका छन्। यस सफलतामा सबैभन्दा मन छुने कथा हो प्रहरी सेवामा कार्यरत सुरेन्द्र दाहाल र उनका छोरा सुशान्त दाहालको। पहिलो वर्षमा एमबीबीएसमा असफल हुँदा घरमा सबैलाई चिन्ता बढ्यो। सुरेन्द्रले ड्युटीको व्यस्तताबीच पनि लगातार साथ दिए। अस्पतालतिर ड्युटी पर्न गएका बेला उनी एक चिकित्सकसँग चिन्तित हुँदै भने, डाक्टर साहब मेरो छोरा रातभरि पढ्छ, सुत्दैन, ठिकै त छ नि भनेर सोधे। चिकित्सकले मुस्कुराउँदै उत्तर दिए, डाक्टर बन्ने मान्छे रातमै पढ्छ, हामी पनि रातमै पढेर यहाँसम्म पुगेका हौँ। यही एक वाक्य सुशान्तका लागि प्रेरणा बन्यो।
मेरो छोरो कता डिप्रेसनमा पो जाने हो कि भन्ने पिर लागिरहेको थियो। पहिलो साल असफल भयो। असफल हुनासाथ अब मैले अरूतिर मोडिनँ त भन्दाखेरि मेरो उद्देश्य हो म डक्टरै बन्छु, मेरो उद्देश्य यति मात्रै छ, म डक्टरै बन्छु। उसको सङ्कल्प, एक किसिमको सङ्कल्पलाई मैले तोड्न सकिनँ। राति जुन बेला उठ्छु पढिरहेको छ। मैले मेरो प्रहरीको जागिर भए पनि हस्पिटल लाइनमा पनि म ड्युटी गर्ने हुँदाखेरि त्यहाँको डाक्टर साहबहरूसँग पनि मैले सल्लाह गर्थेँ, मेरो छोरो त रातभरि पढ्छ, के गर्नु डाक्टर साहब? होइन, डाक्टर हुने मान्छे राति नै पढ्छन्, हामीले पनि राति नै पढेका हौँ, चिन्ता नगर्नुहोस्, केही फरक पर्दैन भन्नुभएको थियो। नभन्दै आज छोराले उच्च नम्बर हासिल गर्दाखेरि छोरादेखि त म खुसी छु, यस अर्निको कलेजबाट पनि म झनै खुसी भएको छु। आउँदा दिनहरूमा यस अर्निको कलेज सहितको उत्तरोत्तर प्रगतिको कामना र यस्तै अन्य यस्तै विद्यार्थीहरू एमबीबीएस लगायतका अन्य विद्यार्थीहरू पनि उत्पादन गर्नुहुनेछ।
कार्यक्रममा कलेजका प्राचार्य राजेश कार्की भने एकै कलेजबाट 11 जनाले एमबीबीएसमा नाम निकाल्नु केवल अर्निको मात्र होइन, विराटनगरकै गौरव हो। कलेजले आगामी दिनमा पनि यस्तै उत्कृष्ट नतिजा निरन्तर दिँदै देशका चिकित्सक तथा प्राविधिक क्षेत्रका नयाँ पुस्ता तयार गर्न प्रतिबद्ध रहेको प्राचार्य कार्कीले बताए। अर्निको कलेज केवल अध्ययन गर्ने स्थान मात्र होइन, विद्यार्थीको भविष्य निर्माण गरेर उनीहरूलाई सफलता, क्षमता र सम्भावनाहरूले भरिएको मार्गतर्फ अघि बढाउने एउटा उत्कृष्ट शिक्षालय हो। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।